गाइज, यहाँ चाहिँ एकदमै ठुलो फेस्टिभल चलेको छ क्या पानीको, होइन, वाटर फेस्टिभल हो। ल हेर्नु, हामी चाहिँ इन्जोय गर्दैछौँ पुरा फेस्टिभलमा। यसले मलाई के भन्दैछ यता बसेर। ल हेर्नु, यहाँ सटक्क पुरै बन्द छ क्या, यसकै लागि हामी गएको।
यो सबै भिड फेस्टिभलको लागि बसेर खाने, टाइम पास गर्ने, अनि त्यसपछि
यो चाहिँ
यहाँ छोरीलाई उता प्लेनमा चढाएर आइसकेँ। ऊ चाहिँ एयर इन्डिया टु नेपाल हो होइन। म चाहिँ I miss my baby, miss you छोरी, राम्रोसँग जाऊ।
सो गाइज, यहाँ चाहिँ हिँड्नु पर्दैन होइन, यसरी यसरी टेक।
कस्तो दामी यो ठुलो मलको सिन। ए कुन देश जाँदैछु यो सबै लगेज लिएर? वा, यो सबै लगेज लिएर दुबई जाँदैछ है थाइल्यान्डबाट। मामु गिफ्ट यहाँसम्म रहेछ ल। र कम्तीमा नि मैले मलहरू मात्रै 6-7वटा चाहिँ घुमेँ होला।
स्लाइडिङ,
प्यारा स्लाइडिङ गर्न आएको है।
एभ्रिवान नमस्ते, welcome back to another vlog. आज पनि फेरि न्यू भ्लग लिएर आइसकेको छु। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि यहाँ एकदमै ठिक छु। आजको भिडियो पनि बब्बाल हुन्छ है, बब्बाल आउनेवाला छ। ल हेर्नु है गाइस, बट्टाया यो चाहिँ मर्निङको है। अब हामी जाँदैछौँ आइल्यान्ड
जान लागेको। आज बन्द भएको भएर पाउँछ कि पाउँदैन भनेर कन्फ्युज भएको क्या है। छोरी पाउँछ होला, जाँदै।
ल हेर्नु कति मान्छे छ।
कस्तो मिठो हावा, अघि कस्तो गर्मी भइरहेको थियो। ल हेर्नु, सबजना जाँदैछन्, आउँदैछन्।
हेर त, हामी चाहिँ अलरेडी सिफ्टमा बसेर जान लागिरहेछौँ। ल हेर्नु, वाउ, अब हामी पानीमा जाँदैछौँ। ल हेर्नु, पानीमाथि।
भन्नुपर्छ यसमा त काम।
सो गाइज, हामी चाहिँ जाँदैछौँ मस्ती गर्दै। मेरो छोरीको पारा चाहिँ हेर्दैछ पानीमा। ल यति धेरै ठुलो, यति धेरै ठुलो समुद्र छ नि यो। यो त मैले थोरै खिचेर राखेको मात्रै, एकदमै ठुलो समुद्र छ। त्यसपछि मात्रै हामी वहाँ पारी पुग्छ। ल हेर्नु, आऊ हेर्नु त सानो सानो घरहरू, त्यो चाहिँ होटेलहरू है, होटेलहरू हो। त्यहाँ मजाले घुम्न पाउँछ समुद्रको बिचमा। अब चाहिँ हामी पुग्न लाग्यो है, पुग्न लाग्यो। यहीँबाट देखिराखेको छ नि त, पुग्यौँ अब हामी। Wow, so nice place, so nice. पहिला म आउँदाखेरि चाहिँ होइन, यहाँ यस्तो केही पनि सिस्टमहरू, यो डिजाइनहरू केही पनि थिएन क्या। लाइक नर्मल सानो सानो कटेजहरू थियो, घरहरू होइन, कटेजहरू थियो, खोला छेउमा बस्ने, खाने पिउने हेर्ने त्यस्तो थियो क्या। अहिले चाहिँ हेर्नु, वाउ, भेरी नाइस।
गाइज, हामी चाहिँ ल आइपुग्यो अब
यहाँ चाहिँ मन्दिरहरू पनि ठुल्ठुलो बनाउँछ क्या, मन्दिरहरूलाई हेर्नु, यो भित्र मन्दिर हो। मेरो छोरीलाई चाहिँ अल्छी लाएर हामी चाहिँ अब अर्को साइडमा जाँदैछौँ है त। यस्तो गाडी चढेर जाने होला हेर्नु है। अर्को साइडमा 20 रुपियाँमा लैजान्छ उताको, थाइल्यान्डको 20 रुपियाँ।
सो गाइज, हामी चाहिँ आएको है यहाँ। लास्टै गर्मी गर्मी कामै रहेनछ। ल हेर्नु, पुरै हेर्नु जङ्गल। बिजनेस त हो।
ल बिजनेस गाइज, बिजनेस। यो मान्छे चाहिँ यहाँ एक्लै इन्जोय गरिरहेको छ। हेर्नु, आधा आधा त आफूले आफूलाई पुरिसक्यो यहाँनिर। अब चाहिँ मेरो छोरी भने गई खेल्नको लागि यो बाइकमा। हेर्नु है त, गई अब गुटुङ। म पनि गएको छु, मलाई चाहिँ डर लाग्छ। मलाई पानी देखेपछि लास्टै चक्कर आउँछ, डर लाग्छ। मेरो छोरी चाहिँ इन्जोय गरेर आइसक्यो जम्मा 10 मिनट।
आऊ मेरो छोरी घुमेर आई। मलाई त पानीमा त हेर्नै हुँदैन, फनन घुमाउँछ। Thank. कस्तो लाग्यो अहिले बाइकमा जाँदा?
एकदमै रमाइलो।
10 मिनटभन्दा नदिएको है, त्यो क्यारकै गर्दो रहेछ।
अङ्कल।
अब हामी घुम्यौँ, अब हामी जानला, के किन्न जानला होला। ल हेर्नु है, छोरी त्यो यो चाहिँ जुस अरे है, यस्तो यहाँको जुस चाहिँ लेमन मिन्ट मागेको, ब्लुबेरी हालेर दिँदो रहेछ।
अब हामी चाहिँ रिटर्न जाँदैछौँ, फेरि त्यही डुङ्गै चढेर जाने हो, रिटर्न जाँदैछ। ल हेर्नु, उताबाट आउनेहरू पनि त्यत्तिकै हुन्छ, यताबाट जानेहरू पनि त्यत्तिकै हुन्छ। आज घाम भन्नुहुन्छ भने आजको घाम चाहिँ लास्टै चर्को घाम। म त यति धेरै काली भएको छु, त्यहाँ माथि हाफ लुगा लगाएर गएको है, आमामा हेरिसाथ देखेन। अब यहाँ एकछिन भिडियो बनाउने हो, जाने हो अनि।
बोटमा जाँदैछ थाइल्यान्ड पुरा थाइल्यान्ड हेर्नु ल।
पुरा चाहिँ छैन।
लु अब हामी यसमा जाँदैछौँ, अब चाहिँ हामी यसमा जान्छ। त्यही हो। गाइज हामी चाहिँ अहिले होइन आइल्यान्ड आएको थियौँ, आइल्यान्डबाट थाइल्यान्ड जाँदैछौँ। यही डुङ्गामै आउने हो, डुङ्गामै जाने हो क्या। लाग्छ 1 घन्टा जति। यस्तो सानोमा चढ्यो भने पछाडिको छ नि त्यो सानोमा चढ्यो भने चाहिँ छिट्टो पुऱ्याउँछ, यो ठुलोमा चाहिँ बिस्तारै बिस्तारै लैजान्छ नि त। हेर्नु अब जाँदैछौँ, पुग्नु लाग्यौँ हामी।
हामी चाहिँ घुमेर भ्याइसक्यौँ, खासै घुम्न चाहिँ सकेन, गर्मी बेसरी गर्मी भएर। अब चाहिँ हामी जाँदैछौँ। र त सबै
कालो केही
हो।
अब चाहिँ हामी यता आइसक्यौँ है। ल हेर्नु, यही हो आजको यिनीहरूको फेस्टिभल हो क्या। यो चाहिँ ठुलो फेस्टिभल हो है। सबै सपहरू बन्द हुन्छ, अलिअलि काहीँ काहीँ होटेलहरू खुलेको हुन्छ। यसरी सिर्फ पानीको मात्रै, हाम्रो नेपालमा जस्तो कलरहरू अनि जबरजस्ती त्यस्तो होइन, पानी अनि आइसहरू चाहिँ यिनीहरूले एकदमै खेल्छन् क्या। ठुलो फेस्टिभल भएको भएर चाहिँ सबै कन्ट्रीको मान्छेहरू पनि प्रायः आउँछन् क्या। यो फेस्टिभल सबैलाई मनपर्छ। ऊ हेर्नु त नाच्दैछन् इन्डियनहरू त्यहाँ नाच्दैछ। हामी चाहिँ यहाँ अलिक परै बसेर हेरिरहेछौँ क्या। पानी छ्यापिदिन्छन् अनि पानी छ्यापेर मेरो मोबाइल बिग्रियो, यस्तो कलरहरू लगाइदिन्छन् यहाँनिर। यी हेर्नु त मेरो हातमा यस्तो कलरहरू लगाइदिन्छन् यिनीहरूले, लाउनै पर्छ अरे। यो कलर लगाए चाहिँ त्यो नयाँ आएको भन्ने थाहा हुन्छ अरे क्या त्यहाँ। अनि त्यो कलर लाउने, पानीहरू छ्याप्ने, हिँडी साथ देखेन। धेरै धेरै ठाउँमा त यो मोबाइल निकालेर खिच्नै सक्दैन नि त, त्यही भएर चाहिँ मैले अलि टाढा टाढा बसेर त्यो रमाइलो अलि धेरै भएको ठाउँमा चाहिँ सक्दैन। मेरो छोरी उहाँ गाडीमा बसेर बन्दुक ताक्दैछ, उसलाई पनि कसले पानी हालिदियो। एकदम रमाइलो, एकदमै इन्जोय गर्नु मिल्छ। ल हेर्नु।
गाइज हामी चाहिँ यहाँ घुम्न आएको थियौँ होइन। यो चाहिँ फुड कोर्ट हो, थाइल्यान्डको फुड कोर्ट। थाइल्यान्डहरूको सपिङहरू गर्न आएको थियौँ। हामी चाहिँ सपिङ भ्याइसक्यौँ। अघि चाहिँ भिडियोहरू बनाउनै बिर्सेछु क्या सपिङ गर्दाखेरि। अनि अहिले चाहिँ ल हेर्नु छोरी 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 बनाइहाल्छ नि, हल्का हुन्छ।
कहाँ आयो?
तर यहाँ बनायो भन्न पाइँदैन।
ल हेर्नु, यस्तो यस्तो सप हुन्छ। अनि त्यसपछि यस्तो ल हेर्नु, ल हेर्नु।
यहाँ पटाया। अनि यहाँनिर चाहिँ फेस्टिभल चलिरहेको, यहाँनिर यहाँ मेरो औँला सिधा त्यहाँनिर पानीहरू खेलिरहेको। हेर्नु यहाँ चाहिँ फेस्टिभल भएको। भोलि देखाउँछ है म हजुरहरूलाई। सो गाइज म चाहिँ यहाँ ठुलो मार्केट आएको छु, मार्केट। सो गाइज हामी चाहिँ यहाँ आएको थियौँ है यो सपिङ मलमा सपिङ गर्नलाई। वा। सो गाइज अहिले चाहिँ हामी यहाँ सपिङ गर्न आयौँ है। यहाँ त प्राइसहरू महँगो महँगो
ทอฟู้ดฮอลสวัสดีค่ะ
हामी चाहिँ यहाँ प्यारासाइट गर्न कि
प्यारास्लाइडिङ
प्यारास्लाइडिङ गर्न आएको है। रहेन चाहिँ बन्द भइसकेछ, बिहान चाहिँ खुलिएको थियो। अब यहीँ फोटोसोटो खिचेर गइन्छ, पैसा बच्यो छोरी। ल हेर्नु यहाँ आएको है हामी चाहिँ प्यारा सबैजना छन् बिचराहरू बसिरहेछन्। लास्ट भिडियो उहाँबाट हेर्नु। अब चाहिँ हामी जान्छौँ भोलि चाहिँ घरतिर। यहाँ मेरो छोरी के खोज्दैछ थाहा छैन। यहाँ मान्छेहरू फोटो सोटो खिच्दैछन्। सो गाइस आएदेखि हामी चाहिँ shopping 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 shopping. ल हेर्नु,
ल हेर्नु, मलको अगाडि हामी घुम्न आएको थियौँ। यसरी प्लेनलाई कस्तो मजाले सजाएर राखेको। वा, यो मलको अगाडि आएको थियौँ क्या हामी घुम्नको लागि। त्यहाँबाट पानीहरू झारेर ल हेर्नु अहिलेसम्म
सो गाइस हामी चाहिँ अहिले फलफुलको सपमा आएको छौँ है। हेर्नु न, यस्तरी राखेको हुन्छ फलफुल मिलाएर यसरी बेच्न राखेको हुन्छ। प्राइस पनि यहीँ हुन्छ, नाम पनि यहीँ हुन्छ फलफुलको। अनि यहाँ यसरी बेच्न राखेको हुन्छ है। यो चाहिँ पुरै फलफुल, जुस अनि कोकोडाइको मासु। अनि हामी चाहिँ घुम्दैछौँ आज लास्ट दिन भएर, भोलि त गइन्छ, छिटै जानुपर्छ एयरपोर्ट। बेलुका 6 बजी फ्लाइट हो, त्यही पनि सुत उठ रेडी हौ, त्यही हो। हेर्नुहोस्। सो गाइस यहाँ चाहिँ सी फुड मोमो अरे यस्तो हुँदो रहेछ। हेर्नु न कस्तो राम्रो डिजाइन बनाएर राखेका क्या। गाइस यहाँ चाहिँ यो के अरे कोकोडाई हो है, कोकोडाईको मासु हुन्छ यहाँ चाहिँ। ल हेर्नु यसरी बेच्छ, अनि यसरी खान्छ मान्छेहरूले यहाँनिर। कोकोडाई मैले छोरीलाई खाऊ न कोकोडाई भने मान्दिनँ कोकोडाई। प्लेन हेर्नको लागि राखेको हामी चाहिँ हेर्न आएको थियौँ। अनि यहाँ मलमा सपिङ पनि गर्नु पर्यो भनेर यही प्लेन चढेर गइन्छ भोलि। सो गाइज म चाहिँ कुन देश जाँदैछु, यो सबै लगेज लिएर, म यो सबै लगेज लिएर दुबई जाँदैछु है थाइल्यान्डबाट। दुबईलाई कलर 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 कुन कलर, यो सब मेरो हो। अब म फाइनली दुबईमा बस्ने गरी जान्छु। यहाँ कत्रो लामो लिफ्ट यहाँसम्म रहेछ ल। यो यत्रो लामो लिफ्ट चाहिँ मैले फर्स्टचोटि देखाएँ है। अब फेरि मलभित्र जाँदैछौँ। म आएर कम्तीमा नि मैले मलहरू मात्रै 6-7 वटा चाहिँ घुमेँ होला क्या। ल हेर्नु, अनि यसो हजुरहरूलाई पनि देखाउनु पऱ्यो नि त। म कत्रो बडा ठुलो टावर ल हेर्नु, यहाँ हेर्नु त कस्तो दामी छ। उहाँलाई भन त प्रियङ्का, बुट हेर्नु कस्तो दामी यो ठुलो मलको सिन। ल हेर्नु। सो गाइस यहाँ चाहिँ हेर्नु है खाना, यहाँ हेर्नु है गाइस यस्तो राम्रो। यसरी यहाँ घुमेर खाने हो खानाहरू। यसरी टेबलमा घुम्छ यहाँनिर, आफ्नो आफ्नो खानाहरू आइपुग्छ टेबलमा। ल हेर्नु यसरी त्यसै मैले नि यो चाहिँ म दुबईमा हुँदा टन्नै गएको।
मलमा बेलुकाको खाना खाने मान्छेहरू धेरै। यो चाहिँ नाइट टाइमको हो क्या। यहाँनिर हेर्नु त मान्छे आमामामा, ओक स्ट्रिटमा त हिँड्नै सक्दैन मान्छेहरू, यति धेरै सपिङ।
आज के भन्छ चेकआउट गरेर यहाँ तल वेट गरिरहेको छौँ। अब जान्छौँ, मेरो छोरी नेपाल जान्छु,
म दुबई जान्छु।
म दुबई जान्छु। त्यही हो, अहिले देखाउँछु हजुरहरूलाई एयरपोर्टमा पनि। यो चाहिँ मिक्स म्याक्सवाला भिडियो आउँछ है।
जाँदैछौँ, भर्खर गाडीमा बस्यौँ, अब 1-1.5 घन्टा लाग्छ एयरपोर्ट पुग्नलाई। हामी चाहिँ एयरपोर्ट जाँदै थियौँ। हेर्नु न पानी परेको, त्यत्रो दिन घाम लाएर हामीलाई डढायो, अहिले चाहिँ पानी परिरहेछ। वा
पानी परिरहेको छ थाइल्यान्डमा, पानी परिरहेको।
चेक गर्दैछौँ यो कहाँ छ भनेर। हेर्नु हो कति रसो, सबै जाँदैछौँ, जाँदै जाँदै जाँदै।
आज त एयरपोर्ट पनि के साह्रो भिड, आम्मामामा। ल हेर्नु त, सबै त्यो फेस्टिभलको लागि आएका सबै ल जाँदैछ।
गाइज, हामीले चाहिँ भ्याएर, इमिग्रेसन भ्याएर अब हामी चाहिँ वेट, प्लेन चढ्नलाई वेट, धेरै टाइम छ नि त वेट गर्नलाई। अनि अब खाना ओर्न, बस्न ओर्न हामी चाहिँ हिँडेको। मेरो छोरी यहाँ, मेरो छोरी र म यहाँ। अब हामी केही खानलाई बसेर खाने, टाइम पास गर्ने, अनि त्यसपछि आफ्नो आफ्नो गन्तव्य। लु जाऊ नेपाल राम्रोसँग। यो चाहिँ यहाँ एयरपोर्टभित्र है सपिङहरू गर्ने ठाउँ। किनभने आज त यति धेरै मान्छे, यति धेरै मान्छे थिए कि आम्मामामामा एयरपोर्टमा त। म चाहिँ होइन छोरीलाई उता प्लेनमा चढाएर आइसकेँ। ऊ चाहिँ एयर इन्डिया टु नेपाल हो होइन। म चाहिँ थाइल्यान्ड टु दुबई, मेरो छोरी चाहिँ Thailand to India, India to Nepal. So अब म जाँदैछु, मेरो चाहिँ यता हो जाने ठाउँ। So now I feel alone, I miss my baby, miss you छोरी, राम्रोसँग जाऊ। म चाहिँ यता हो होइन। सो गाइज, यहाँ चाहिँ हिँड्नु पर्दैन होइन, यसरी यसरी टेकेर आफै लैजान्छ, सजिलो छ यहाँ चाहिँ। म चाहिँ खोज्दैछु क्या, म कहाँबाट जाने भनेर खोज्दैछु नम्बर। मेरो छोरी चाहिँ आधी घन्टा पहिल्यै जान्छ, अनि त्यसपछि म 6:30, अनि मेरो छोरी चाहिँ 6 o'clock जान्छ। सो गाइज, अब चाहिँ म प्लेनमा जाँदैछु फाइनली।
म चाहिँ अहिले चाहिँ म प्लेनमा बसिसकेर जाँदैछु।
لربط الحزام بإحكام.
म चाहिँ पुगेँ फाइनली दुबई एयरपोर्टमा। सो गाइज, आजको भिडियो यति नै। Bye bye, take care, thank you.